चीनले महिला स्वास्थ्यमा उल्लेखनीय प्रगति गरेको छ। चीनको मातृ तथा शिशु स्वास्थ्य सूचकाङ्कहरू हाल विश्वका उच्च मध्यम आय भएका मुलुकहरूमध्ये अग्र स्थानमा पुगेको छ। राष्ट्रिय स्वास्थ्य आयोगका अनुसार चीनले संयुक्त राष्ट्रसङ्घको 2030 को दिगो विकास एजेन्डाका सम्बन्धित लक्ष्यहरू निर्धारित समयभन्दा अघि नै पूरा गरिसकेको छ। चीनमा मातृ तथा शिशु स्वास्थ्य सेवा सञ्जाललाई अहिले राष्ट्रिय स्वास्थ्य प्रणालीसँग पूर्ण रूपमा एकीकृत गरिएको छ। यो सञ्जालले 1 अर्ब 40 करोड भन्दा बढी जनसङ्ख्यालाई सेवा पुर्याएको छ, जसको आधार विशेष मातृ तथा शिशु स्वास्थ्य संस्थाहरू हुन्। तिनीहरूलाई स्थानीय स्वास्थ्य केन्द्र, ठूला अस्पताल र अनुसन्धान संस्थानहरूले सहयोग पुर्याएका छन्। हाल चीनमा 3081 मातृ तथा शिशु स्वास्थ्य संस्था सञ्चालनमा छन्। तिनमा 6,45,000 भन्दा बढी स्वास्थ्यकर्मी कार्यरत छन्। 2,98,000 शय्या उपलब्ध छन्। यो मातृ तथा शिशु स्वास्थ्य सेवाको समान पहुँच र गुणस्तरमा भएको महत्त्वपूर्ण सुधारको संकेत हो। उक्त प्रतिवेदन हिजोदेखि बेजिङमा भइरहेको महिला ग्लोबल लिडर्स मिटिङको सन्दर्भमा सार्वजनिक गरिएको छ। सम्मेलनमा विभिन्न मुलुकका राष्ट्र प्रमुख, संसदका शीर्ष नेताहरू र संयुक्त राष्ट्रसङ्घका उच्च अधिकारीहरू सहभागी छन्। सन् 1995मा बेजिङमा आयोजित चौथो विश्व महिला सम्मेलनको ऐतिहासिक भावना र उद्देश्य प्राप्तिको लक्ष्यलाई निरन्तरता दिइरहेको बताइएको छ।